मधुमेह मानिसको शरीरमा इन्सुलिनको अभाव वा यसको कार्यक्षमतामा आएको कमीको कारण उत्पन्न हुने निको नहुने रोग हो। इन्सुलिन वा औषधिका उपचारमा रहँदा वा रगतमा ग्लुकोजको मात्रा ठिक भइसकेपछि पनि पथ परहेजमा निरन्तरता जरुरी हुन्छ। अन्तर्राष्ट्रिय मधुमेह संघका अनुसार संसारभरि 179 लाख महिला मधुमेहबाट ग्रसित रहेको तथ्याङ्क छ। धेरै तिर्खा लाग्नु, धेरै भोक लाग्नु, पटक पटक पिसाब लाग्नु, थकान हुनु, तौल घट्नु, रिङ्गटा लाग्नु मधुमेहका प्रमुख लक्षणहरू हुन्। तिलगंगा आँखा अस्पतालका आँखा रोग विशेषज्ञ डाक्टर रवा थापा मधुमेहले शरीरका अन्य अङ्गमा असर परे जस्तै आँखामा पनि असर पार्ने बताउनुहुन्छ। तर मधुमेहले आँखाको पर्दामा असर गरे पनि यसको लक्षण तत्कालै नदेखिने उहाँको भनाइ छ। मधुमेहले आँखाको पर्दाका रक्तकोशिकाहरूमा असर गरी पर्दाको रक्त सञ्चारमा प्रभाव पार्दछ, जसले गर्दा पर्दाको दृष्टि केन्द्रमा सुजन तथा रक्तस्राव हुन गई दृष्टि कमजोर हुन जान्छ।
मधुमेहका बिरामीले रोग पत्ता लाग्दा बित्तिकै र त्यसपछि कम्तीमा पनि वर्षमा एकपटक र डाक्टरले भनेको अनुसार समयमा आइदिनु भयो भने चाहिँ यो जुन आँखाको रेटिनामा जुन असर हुन्छ त्योबाट चाहिँ दृष्टि पूर्ण रूपमा जोगाउन सक्छौँ। अन्यथा चाहिँ यो डायबेटिक रेटिनोप्याथीले एकदम मान्छेहरूलाई अन्धोसम्म पुर्याउन सक्छ।
मधुमेहका कारण 38.5% बिरामीको आँखामा असर पर्ने देखिएको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले देखाएको छ। मधुमेह भएको करिब 2/3 बिरामीको आँखाको पर्दा अर्थात् रेटिनामा असर परिसक्ने डाक्टर थापा बताउनुहुन्छ। मधुमेहबाट समस्याग्रस्त बनेकाले आँखा जाँच नियमित गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।